यो देशको सबैभन्दा ठुलो दलको शीर्ष व्यक्ति, यो देशमा चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने हामीले कुन रूपमा हेर्ने त? तपाईँ हामीले कुन रूपमा हेर्ने त? एकचोटि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो टिप्पणी सुन्नुहोस्।
सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
सुन्नुभयो नि केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ? यो देशमा चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ। तपाईँ आफै मनन गर्नुहोस्, यो त सरासर मधेसमाथि गरिएको प्रहार होइन र? मधेसलाई विखण्डन गर्ने अभिव्यक्ति होइन र? एउटा देशको प्रधानमन्त्री जस्तो भइसकेको शीर्ष ओहदाको व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने तपाईँ हामीले यसलाई कसरी हेर्ने त? मधेसीले बाल्ने गोइठा पहाडीले बाल्दैमा हुन्छ के? अनि यसरी एउटा देशलाई नै विखण्डन गर्ने अभिव्यक्ति दिन मिल्छ र? यो विषयमा तपाईँको जिज्ञासा के छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोस्।